तपाईँ स्कुल जानुभयो, कलेज पढ्नुभयो, तर के कसैले तपाईलाई पैसा कसरी चलाउने भनेर सिकायो? किन धेरै पढेका मानिसहरू पनि सधैँ पैसाको समस्यामा हुन्छन् र किन स्कुल नपढेका केही मानिसहरू करोडपति हुन्छन्? आजको यो भिडियोले तपाईको पैसाप्रतिको सोच नै बदलिदिनेछ, किनकि आज हामी कुरा गर्नेछौँ रिच ड्याड पुअर ड्याड, एउटा यस्तो किताब जसले करोडौँ मानिसलाई फाइनेन्सियल फ्रिडमको बाटो देखायो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने अन्तिम लेसनले तपाईको फ्युचर चेन्ज गर्न सक्छ। सुरु गरौँ कथा, स्टोरी स्टार्ट गरौँ। यो किताबमा लेखक रोबर्ट कियोसाकीले आफ्नो जीवनका दुई बुवाहरूको कुरा गर्छन्, पुअर ड्याड र रिच ड्याड। पुअर ड्याड धेरै पढेका, government job, study hard, get good job भन्ने सोच भएको मान्छे हो। Rich dad school drop out, businessman, money कसरी काम गर्छ भन्ने सोच। एउटाले जब सिकायो, अर्कोले मनी सिकायो। Lesson first, rich don't work for money. Poor dad भन्छन् सिक, जागिर खा, सुरक्षित बस। रिच ड्याड भन्छन् पैसालाई तिमीका लागि काम गराऊ। गरिब र मध्यम वर्ग जीवनभर पैसा कमाउन काम गर्छन्। धनी मानिस एक पटक एसेट बनाउँछ र जीवनभर पैसा आउँछ। जब टेम्पोररी इन्कम हो, एसेट पर्मानेन्ट इन्कम हो। Lesson 2, asset vs liability. यो किताबको सबैभन्दा पावरफुल कन्सेप्ट हो। एसेट के हो? जसले तपाईको खल्तीमा पैसा हाल्छ। घर भाडा, business, share, digital content. Liability के हो? जसले पैसा बाहिर लैजान्छ। महँगो मोबाइल, लग्जरी कार, इएमआईमा सामान। धेरै मानिसले लियाबिलिटीलाई नै एसेट ठान्छ। धनी बन्न चाहनुहुन्छ भने एसेट बढाउनु पर्छ, एक्सपेन्स चाहिँ होइन। Lesson 3, school doesn't teach money. स्कुलले के सिकाउँछ? स्कुलले म्याथ, साइन्स, डिग्री, तर के सिकाउँदैन? Tax, investment, business, passive income. यो कुरा चाहिँ स्कुलले सिकाउँदैन। त्यसैले डिग्री भएको मानिस पनि स्यालेरी टु स्यालेरी बाँच्छ। रिच ड्याड भन्छ फाइनेन्सियल एजुकेसन बिना फाइनेन्सियल फ्रिडम सम्भव छैन। Lesson 4, fear and greed. मानिस किन गरिब रहन्छ? जागिर जाने डर, पैसा कम हुँदा बढी खर्च हुने लोभ। यो नै ऱ्याट रेस हो। रिच मानिसले डर र लोभलाई कन्ट्रोल गर्छ। रिस्क बिना ग्रोथ चाहिँ हुँदैन। Lesson 5, think differently. Poor माइन्डसेटले भन्छ मसँग पैसा छैन। रिच माइन्डसेटले भन्छ म यो कसरी किन्न सक्छु। क्वेसन चेन्ज भयो भने ब्रेन के हुन्छ? एक्टिभ हुन्छ, सोल्युसन आउँछ। फाइनल पावरफुल मेसेज, धनी बन्ने मतलब महँगो कार होइन। धनी बन्ने मतलब समय र पैसा दुवैमा फ्रिडम चाहिन्छ। जागिर नराम्रो होइन, तर जागिरमै अड्किनु खतरा हो। आज एसेट बनाउनुहोस्, भोलि तपाई स्वतन्त्र हुनुहुन्छ। यदि भिडियोले तपाईको सोच बदल्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् I will build asset. फेरि भेटौँला यस्तै अर्को उपयोगी भिडियोमा। जय नेपाल।